सकिँदैन। तर हाम्रो पुर्खाले मान्दै आएको संस्कारमा चाहिँ संस्कृतिमा चाहिँ केही विकृति पनि देखा पर्न गयो, जुन महँगो हुँदै गयो, समय सापेक्ष भएन, यसलाई सुधार हुनुपर्छ भनेर चाहिँ उहाँले एउटा यो जुन सत्याङमा धर्म दर्शन एउटा निकाल्नु भएको छ, यो वास्तवमा सुधारवादी दर्शन हो कि। उहाँले जुन मौलिक अघि तपाईँले जुन प्रश्न गर्नुभयो, प्राचीनदेखि मान्दै आएको होला नि त, एउटा हाम्रो कुनै एउटा धर्मग्रन्थ होला, हाम्रो मुन्दुम होला, त्यो छैन। त्यो जुन महागुरुको जन्म भइसके पछाडि महागुरुले जुन यो एउटा सत्याङमा दर्शन उहाँले जुन निकाल्नुभयो, त्यसबाट चाहिँ उहाँले लिपिबद्ध गर्दै मुन्दुमहरू आए होइन। पहिला अब गोला शिलालेखमा लेखिएको थियो होला, कति कुरा होइन।
रिपोर्ट चाहिँ बेसी हिजो बेलुका रिपोर्ट
अब राणा शासनकालमा हाम्रो यो प्रेस विज्ञप्तिमा पनि हामीले दर्शाएकै छौँ।
हिजो बेलुका रिपोर्ट पऱ्यो 8 बजे।
त्यो समयमा पनि उहाँले के अरे तपाईँको यो भाषा लिपिको उत्थान गर्नुभयो।
मलाई अस्ति नै भन्दा हाल्ने नि 3 महिना ट्रायल पिरियड हुन्छ नहाल्नु हुँदै हिजो बेलुका तिन गएर त उता झापा अठारवटा बाटो बन्दा बन्दै त्यो बजेट नभएर भाँगेर गर्नु पऱ्यो।
त्यही कुरालाई लिएर अहिले कतिपय आरोप पनि के छ भने महागुरु चाहिँ के अरे यो जसमुनिका चेला हुन् भन्ने आरोप पनि लागेको छ होइन। तर वास्तवमा त्यो होइन नि। यदि जसमुनिका चेला हुन् र उहाँ हिन्दू धर्मकै प्रचार गर्ने हुन् भने त उहाँले लिम्बू लिपि त जो श्रीजङ्गा लिपि भनिन्छ त्यो लिपिमा त मुन्दुम लेख्न लाउनु हुन्थेन होला नि त होइन। कर्मकाण्ड त विश्वको सबैको धर्म कर्म हेर्ने हो भने, कर्मकाण्ड हेर्ने हो भने त कहीँ न कहीँ त मिल्छ नै होइन। शङ्ख फुक्दैमा डमरू बजाउँदैमा सबै हिन्दू नै भन्ने त होइन नि त, कति कुरा त मिल्छ नि सबै थोक होइन। त्यसले गर्दाखेरि वास्तवमा उहाँले त्यो समयमा जसमुनिका गुरुहरू उहाँका समकालीन चाहिँ हुन्, फेरि यसलाई चाहिँ हामीले नकार्न सक्दैनौँ। जसमुनि गुरुसँगको उहाँको सङ्गत हो, यो पनि हामीले मान्नुपर्छ। उहाँको इतिहास हेर्दाखेरि यो लामो इतिहास पनि छैन, 1942 सालमा जन्मिनुभएको महागुरुको इतिहास लामो छैन, खोज्दा अहिले पनि भेटिन्छ होइन। त्यसले गर्दाखेरि यो चाहिँ विभिन्न कुराहरू आएको हो। तर पहिल्यैदेखि जुन रूपमा एउटा रिटर्न डकुमेन्ट नभएकोले गर्दा तपाईँले जुन अघि भन्नुभयो, त्यसले गर्दाखेरि अलिकति कन्फ्युजन छ, लिम्बूको धर्म के होइन, लिम्बू किराँत हो कि होइन, यो धेरै कुराहरू छ नि त। यो चाहिँ अब रिटर्न डकुमेन्ट पहिल्यैदेखि भएको भए कन्फ्युजन हुँदैन थियो होइन। त्यसले गर्दाखेरि महागुरुले चाहिँ वास्तवमा हाम्रो मौलिक धर्म संस्कार संस्कृतिलाई सुधारिनुपर्छ। यो सुधारिएन भने भोलि चाहिँ अब एउटा नुमाखुम भन्ने फिल्म हेर्नु पनि होला होइन, निकै अगाडि एउटा लेखिएको धेरै राम्रो फिल्म आएको छ, त्यो मुभीले पनि दिएको दर्शन वास्तवमा त्यही छ। लिम्बूहरू आफ्नो संस्कृतिले गर्दा, संस्कारले गर्दा, मौलिक धर्म संस्कृतिले गर्दा तिमीहरू आफ्नै देशमा शरणार्थी हुन पुग्यौ, आफ्नै ठाउँमा तिमीहरू सुकुम्बासी भयो। यो सुधार हुनुपर्छ, आर्थिक क्रान्ति हुनुपर्छ, आर्थिक सुधार हुनुपर्छ भनेर उहाँले सुधारवादी नीति मात्र हो यो।
अनि तपाईँ नै विभाजित हुनुभएको रहेछ नि, क्रान्ति कसरी गर्ने अनि अब?
होइन, त्यसमा चाहिँ यस्तो कस्तो भइदियो भने यो पहिला एउटै थियो होइन, पहिला एउटै थियो। मैले पनि अघि तपाईँलाई भने वास्तवमा यो धार्मिक कुरामा भन्दाखेरि पनि यो अलिकति व्यक्तिवादी सोच हाबी हुँदै गएपछि गएर त्यो व्यक्तिवादी सोच हाबी भएर चाहिँ जस्तै एउटा मान्छेको मनको र इगो कन्फ्लिक्टको कारणले गर्दाखेरि यो छुटिएको हो अहिले।
बाजु, पत्रकारहरू के गर्छन् भनेर देखाइदिएको।
तर त्यस्तो त छैन। अहिले तपाईँको कतिपय कुराहरूमा जस्तै अघि मैले भने जस्तै अहिले फिदिममा हुँदैछ माङ्सेबुङको मूल आयोजना हो त्यो, मैले अब तपाईँहरूलाई यहाँ भन्नुपर्ने हुँदैन। त्यो आयोजनामा विश्व किराँत महासङ्घमा आबद्ध किराँत धर्म संरक्षण समिति सिलौटी त्यहाँनिर उहाँहरूले हामीसँगै कोअर्डिनेसनमा तपाईँहरू त्यहाँ लगेर सुधार गर्नुहोस् भनेर हामीले गरेका छौँ। तपाईँहरूले उहाँहरूको प्रेस विज्ञप्ति हेर्नुभयो भने पनि त्यो पाउनुहुन्छ होइन। त्यहाँको हाम्रो अध्यक्ष सुरेन्द्र प्रकाश दबी गुरु हुनुहुन्छ र उहाँ चाहिँ विश्व किराँत महासङ्घको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ होइन। अनि चाहिँ हामीले चाहिँ अब यता यो मधेस तराई भेगको लागि चाहिँ शिव शताक्षी यो माङ्गिङ चाहिँ लास्ट इयरै हामीले निर्णय गरेका थियौँ। हुन त हामी हरेक वर्ष साथ राख्दै जान्छौँ होइन। र यो विश्व किराँत महासङ्घले चाहिँ अब अलिकति यसलाई एक पार्ने होइन, अघि उहाँले जुन भन्नुभयो अब यो कुरैको ऐतिहासिक कुराहरू पहिल्यै लिपिबद्ध भएको कुरालाई त पछि त त्यसलाई त एडिट गर्न त गाह्रो हुन्छ, संशोधन गर्न गाह्रो हुन्छ। तर हामीले अब हाम्रो मुन्दुम, हाम्रो धर्म संस्कार संस्कृतिलाई टेकेर त्यसमा रहेर चाहिँ त्यसलाई संशोधन गर्न सकिन्छ होइन। अहिले जस्तै यथास्थितिवादी र संशोधनवादी बिचको एउटा द्वन्द्व हो यो। महागुरु यता प्रगतिशील हुनुभयो होइन। हाम्रो अब अहिले युमा साम्यो भन्छ यो जुन छ नि होइन, अहिले आएको त्यसमा चाहिँ के छ भने उहाँहरूले चाहिँ हाम्रो मौलिक संस्कार संस्कृतिलाई छोड्नु हुँदैन।
ए हजुर सर, ए म त नपक्रेको छु सर अहिले।
हिजो अब पाठ पूजा गर्दा बलि भोग गरिन्थ्यो, त्यो छोड्नु भएन होइन। यी कुराहरू छन् त्यसले गर्दाखेरि म कतिपय भन्ने पनि गर्छु, जस्तै महागुरुले सयौँ कयौँ वर्षदेखि हाम्रो उत्पत्ति कालदेखि गरेको कुरा चाहिँ होइन है, पछि उहाँले यसलाई चाहिँ सुधारवादी नीति ल्याउनु भएको, यसमा संशोधन 100% छ, 100% मौलिक
के पो होला त, भएको यो संशोधनको कुरा गरिरहँदा जस्तो हाम्रो क्षेत्री बाहुनकै उसमा पनि संस्कारमा हामी मृत्यु संस्कारलाई चाहिँ 15 दिन 13 दिन त त्यो ढिकुरो कोरोमा
हजुर।
दिनमा सार्ने, 5 दिनमा सार्ने, 3 दिनमा सक्नुपर्छ अब भन्ने भयो।
3 दिनमा सार्ने।
तर संस्कार भन्ने चिज संशोधन हुँदैन कि तपाईँ कहिलेदेखि चले हो त त्यो? त्यसको चाहिँ एउटा विधि छ, वेद छ, 13 दिनसम्मका कर्मकाण्ड छन्। अनि अहिले आएर यहाँ पण्डितहरूले पुरोहितहरूले भेला भएर लु संशोधन गरौँ भन्दा त्यो सक्सेस हुँदैन।
अनि यो इन्ट्रेस्टिङ लागेको मैले त्यही भएर सोधिरहेको छु।
एउटा कुरा म
त्यसकारण यो संशोधन र तपाईँहरूको पनि यो
हो, ठिकै छ।
चाहिँ एउटा विश्व किराँत महासङ्घको म महासचिव होइन।
च्यालेन्ज हुन्छ कि के हो?
यो कुरामा चाहिँ म के भन्छु भने अब विद्वान होइन, कल्चर सम्बन्धी विद्वान मालिनोस्कीले के भन्छ भने culture is created to meet the needs of human होइन। फिजिकल, साइकोलोजिकल, बायोलोजिकल निड्स पुरा गर्नलाई चाहिँ कल्चर बनेको हुन्छ भने it as the need of human changes culture also change होइन। जुन मान्छेको आवश्यकता होइन, जस्तै अब फिजिकल निड्स भनेको हामीलाई जस्तै पहाडमा हामी हिमालमा बस्ने मान्छेले बफो लाउँछ भोटेले होइन, त्यही मान्छे भोटे यहाँ आयो भने के लाउँछ उसले? पातलो लुगा लाउँछ होइन। अब त्यही खाने चिजमा पनि परिवर्तन हुन्छ होइन। अब त्यस्तै गरेर अब समाजमा जस्तै अब बायोलोजिकल निड्स, मान्छेले विवाह गर्ने संस्कार कल्चर कसरी बस्यो भन्दाखेरि एउटा सन्तान उत्पादनको लागि त्यो निड्स हो नि त। अनि बायोलोजिकल निड्स होइन, त्यो पूर्ति गर्नलाई चाहिँ अब चाहिँ विवाहको कल्चर सुरु भयो भने कल्चर भनेको यस्तो चिज हो, त्यो आफै निड्स अनुसार आवश्यकता अनुसार चेन्ज हुने कुरा हो क्या। अनि अर्को कुरामा जस्तै अब एउटा कुरा के छ भने हामी चाहिँ कुन धारको हौँ भन्दाखेरि हामी जस्तै यो एउटा मौलिकताको कुरा गरिरहेको छ होइन। अब मौलिकता भनेको के हो भन्दाखेरि अब हामी त्यसलाई हामी चाहिँ कस्तो भने एउटा यो समाजको एउटा विकास क्रममा यो सबै फेजहरू पार गर्दै आएको हो नि त, स्टेजहरू होइन। एउटा चाहिँ जस्तै अब पहिलाको जुन थुत्रे वेद, त्यसलाई पनि हामी मान्छौँ। किन भन्दाखेरि थुत्रे वेद कति बेलाको वेद हो भन्दाखेरि जति बेला चाहिँ लिखित एउटा होइन विधा चाहिँ विकास भइसकेको थिएन, त्यसलाई चाहिँ हाम्रो मुन्दुममा चाहिँ त्यसलाई चाहिँ थुङसाप मुन्दुम भन्छ होइन। र जब लेखियो महागुरु फल्गुनन्दले चाहिँ त्यो महावाणी गर्दाखेरि त्यो कुरा भन्नुभयो, उहाँमा पनि त्यो थुत्रे वेदबाटै आएको हो। र त्यसलाई लिपिबद्ध गर्ने काम चाहिँ हाम्रो बद्रीनन्द तुम्बाकोले उहाँले गर्नुभयो भनेपछि त्यो पेसाब मुन्दुम हो, त्यो लिखित ग्रन्थ हो। भनेपछि यहाँ मान्छेले चाहिँ नबुझ्दाखेरि जस्तै एउटा चाहिँ त्यो हाम्रो होइन, त्यो हो, अब यो परम्परा हो, यो होइन। परम्परा भनेको त कुनै पनि परम्परा तोडिएर नयाँ परम्परा सुरु हुने हो। मान्छे जङ्गल युगमा नाङ्गै हिँड्थ्यो होइन, त्यो नाङ्गै हिँड्ने परम्परा तोडिएर चाहिँ मान्छेले लुगा लाउने चाहिँ परम्परा सुरु भयो होइन। भने पछाडि यो चाहिँ मान्छेहरूको बुझाइको कमीले गर्दाखेरि यहाँनिर चाहिँ झगडा भएको हो क्या। यही बुझ्ने हो भने त्यो परम्परा पनि हाम्रै हो होइन, र बिचमा आएको परिवर्तन पनि हाम्रै हो, जुन नयाँ भविष्यमा ल्याउने छ भने त्यो पनि हाम्रै हुन्छ क्या। हामी चाहिँ त्यो धार हो क्या, यो सबैलाई स्वीकार गरेर अगाडि बढ्ने। एउटा चाहिँ त्यसलाई चाहिँ जस्तै अब उसलाई त्यो थुत्रे वेदलाई चाहिँ नमान्ने होइन, अनि यता लेखेको वेदलाई चाहिँ मान्ने, अनि अर्का महागुरु चाहिँ मान्ने नमान्ने, श्रीजङ्घालाई मान्ने, यो ग्रुपहरू छन्। भने श्रीजङ्घाले गर्नु खोजेको पनि समाज सुधार त्यही हो। त्योभन्दा अगाडि महाबुवाङले गरेको पनि त्यही हो। उहाँले पनि आफू शिकार खेल्नु जाँदा जङ्गलमा उहाँ पनि शिकारी रूपमा हुनुहुन्थ्यो होइन। युमाले दर्शन दिए पछाडि उहाँ चाहिँ त्यहाँदेखि चाहिँ उहाँ चाहिँ अहिंसाको, उहाँ युमाले चाहिँ हिंसा गर्नु हुँदैन, शिकार खेल्नु हुँदैन भनेर सिकाएपछि त्यहाँबाट उहाँले यो जति पनि अब होइन काटमारको यो हिंसाको जुन धर्म थियो त्यसलाई चाहिँ त्यागेर बलिरहित पूजाको सुरुवात गर्नुभएको थियो। भने पछाडि महागुरुले पनि फेरि त्यही कुरालाई फेरि दोहोऱ्याउनु भयो होइन। भने पछाडि महाबुवाङलाई मान्ने उसलाई नमान्ने भन्ने कुरा चाहिँ यो चाहिँ मान्छेले नबुझ्दाखेरि चाहिँ के हुन्छ भने यो टुप्पो न फेद हुन्छ नि, टुप्पो बेग्लै फेद बेग्लै, तर बुझ्दाखेरि त बडी शरीर एउटै हो भनेर बुझिन्छ नि त। हामी चाहिँ त्यो लाइनको पऱ्यौँ क्या, हामी सबैलाई स्वीकारेर जान्छौँ, कसैलाई यहाँ बहिष्कार गर्ने विरोध गर्ने हामी त्यो पक्षमा छैनौँ होइन। अब हिन्दूसँग कतिपय मिल्ने भनेको चान्स रिजम्बलेन्सको कुरा आउँछ होइन, कुनै यहाँ र अमेरिकाको पनि कल्चर मिल्न सक्छ होइन, ब्रिटिसको मिल्न सक्छ, त्यो त चान्स रिजम्बलेन्स हो। त्यसलाई चाहिँ त्यसको कपी गरेको भन्ने कुरा कपिराइट कसैको पनि हुँदैन कल्चर
उहाँको नाम के हो?
नामलिहाङ चेम्जोङ।
भनेको होइन, त्यो आवश्यकता अनुसार आफै आउने कुरा हो होइन।
नामलिङहाङ चेम्जोङ।
कसैले एसिमिलेसन गर्छ भने कुनै अकल्चरेसन हुन्छ होइन। जस्तै अब अहिले तिजको कुरा आउँदाखेरि तिज गर्दा गर्दै अरूले पनि त्यसलाई होइन मान्न थाल्यो भने त्यो एउटा
सबैले मान्न थाले।
नामलिङ पनि हुन्छ है।
अकल्चरेसन हो होइन। अनि त्यसलाई चाहिँ हामीले त्यो मान्छेले अटोमेटिकली यो चाहिँ समाज रूपान्तरण हुँदाखेरि एक आपसमा यो चाहिँ यो यसलाई चाहिँ आत्मसात गर्दै जाने कुरा हो होइन, समाजको आवश्यकता अनुसार।
नामलिङ हाङ महासचिव हो उहाँ।
त्यसले गर्दा हामी चाहिँ त्यो कुराको विरोध, यसको विरोधमा हामी लाग्दैनौँ, अरूले विरोध गर्छ त्यो आफ्नै ठाउँमा छ, तर हामी त्यसरी कसैको विरोध गरेर जाँदैन, हामी आफ्नो लाइनमा जान्छौँ। त्यसरी सबैलाई स्वीकार।
यस कल्चरमा यस्तो हुँदो रहेछ, घटाउनु चाहिँ मिल्दैन रहेछ होइन, बढाउनु चाहिँ मिल्दो रहेछ। किनभने तिज त पहिला 2-3 दिन मात्रै मनाइन्थ्यो, अहिले त 10-15 दिन मनाइन्छ।
होइन घट्ने कुरामा पनि अब हेर्नुहोस् है, यो कुरा पनि समाजको आवश्यकता अनुसार अहिले तपाईँको काठमाडौँमा जानुहोस्, 3 दिनमा सिध्याउँछ छेत्री बाहुनले पनि, हिन्दूहरूले पनि 3 दिनमा सिध्याउने एउटा ऊ सुरु गरिसकेको छ।
बढाउन चाहिँ मिल्ने रहेछ, घटाउन चाहिँ नमिल्ने रहेछ क्या।
त्यही हो, निड्सकै कुरो हो।
निड्स आवश्यकता हो त्यो त, आवश्यकता अनुसार चेन्ज हुने हो कल्चर भनेको।
मान्छेहरू एकदम व्यस्त हुन थाले, त्यो भएर।
कल्चरको कुनै अब संस्कार भन्छ, अब हाम्रो मौलिक साथीहरूले संस्कार भनेको के हो?
पहिले चाहिँ अब अहिले त
संस्करण भनेकै परिवर्तन हो, सुधार हो। अब हाम्रो संस्कार भन्छ सुँगुर बोक्नेलाई चाहिँ महागुरुले चाहिँ हटाएर नयाँ दिनुभयो भने त्यो चाहिँ संस्कार हो। त्यही सुँगुर बोक्नुपर्छ भन्ने कुरा चाहिँ संस्कार होइन, त्यो चाहिँ परम्परा हो, होइन? भने यहाँ कस्तो छ भने परम्परालाई पनि संस्कार भनिदिने, संस्कारलाई पनि भने कल्चर भनेको के हो त्यो पनि थाहा छैन, कल्चर चेन्ज हुन्छ हुँदैन भन्ने कुरा पनि थाहा छैन। कल्चरको चाहिँ ऊ डेफिनेसनै चेन्ज हुन्छ क्या कल्चर भने पछाडि यहाँनिर नबुझ्दाखेरि मात्र झगडा गरे हुन्। तर यो कुरा बुझ्ने हो भने यहाँ कसैले कसैलाई